मेरो सम्पूर्ण GNLF परिवारलाई म यो सानो भोइस मेसेज दिइरहेको छु। सानो होइन होला, अलिकति लामो हुन्छ। तपाईहरुलाई मेरो चाहना, मेरो के सोच विचार छ तपाईलाई सुन्नु इच्छा छ भने अलिकति समय निकालेर सुनिदिनुहोस्। सुन्नु इच्छा छैन भने यो डिलिट गरिदिनुहोस्। तर जे गर्नुहुन्छ यो मैले GNLF को WhatsApp हाम्रो परिवारको भित्रको यो कुरा हो। GNLF परिवार हैन, म जुन चाहिँ 2007 देखि एउटा जोडी जोडेको छु, 2007 देखिको अगाडि होइन, किनभने 2007 मा चाहिँ जब मेरो साथी मन घिसिङको घर, जहाँ चाहिँ सबैले मोटामोटी छोडेको थियो हैन, घुर घुर सबले छोडेको थियो, त्यति बेला म त्यो समयदेखि मैले यो परिवारसँग जोडेको। सो म के भन्नु चाहन्छु भन्दाखेरि मैले सिम्पथी खोजेको होइन, हैन, मैले तपाईहरुलाई एउटा पोलिटिक्स खेलेर तपाईहरुलाई मेरो पक्षमा आउनु भन्ने नै त्यो खाले पनि सोचेको होइन। GNLF को कार्यकर्ताहरू, लिडर्सदेखि लिएर कार्डर्सदेखि लिएर उनीहरू एकदमै एउटा अटिट छ हैन। अनि त्यसमा म मेरो क्षमता पनि छैन बोलाउने, अनि मलाई त्यो इच्छा पनि छैन। अनि गोजा मोमो जस्तो GNLF लाई 1-2 बनाउने पनि मेरो त्यो क्षमता पनि छैन, मेरो इच्छा पनि छैन। GNLF परिवारको एकैजना सदस्यसँग पनि हैन, त्यो किन नै सानोभन्दा सानो गाउँको कार्डर होस् हैन, अब नेतृत्व गर्ने निरज भाइ होस्, निमा दाजु नै होस् हैन, कालिम्पोङको त्यहाँ वर्किङ कमिटी, कोसँग मेरो मनमुटाउ छैन। म एकदमै धन्यवादी छु, मलाई यो समय दिएको, मलाई एउटा सम्मान दिएको। मैले घरिघरि भन्थेँ हैन, GNLF मा पसेर मलाई दुःख मात्रै दिएको छ अहिलेसम्म हैन, सुख मैले कहिले पाएन। तर एउटा चिज चाहिँ मैले संसारले नदिनु सकेको, पैसा रुपियाँले नदिनु सकेको एउटा सम्मान चाहिँ मलाई आजसम्म दिएको छ भने म त्यो सम्मानको लागि, म त्यो सम्मान माया तपाईहरुको घर आँगन आउँदाखेरि जुन चाहिँ प्रकारले तपाईले मलाई माया देखाउनु भयो, म GNLF को हरेक कार्यकर्तालाई म धन्यवाद र म नमन गर्छु। मेरो तपाईहरुसँग के दुःख मन छैन हैन, अनि दुःख मन हुने एउटा उ त्यो पनि छैन, एउटा दुःख मन दिने एउटा बाटो पनि तपाईहरुले दिनुभएको छैन, किनभने माया सम्मान यो मात्रै दिनुभएको छ हैन। तर हैन, यहाँ मेरो तपाईहरुको अध्यक्ष हैन, जो चाहिँ आप्पा सुभाष घिसिङ खसेर उहाँहरूले नेतृत्व गर्नुहुँदैछ, मेरो साथी हो। मेरो साथी भनेको आजको दिन झन्डै 32-33 साल अगाडिकोदेखि साथी हो हैन। GNLF परिवारमा म जत्तिकै कसले पनि चिन्दैन मेरो साथीलाई हैन, किनभने मैले समय बिताएको छु उहाँसँग हैन। मेरो मन मेटाउ चाहिँ हैन यो मेरो मन घिसिङसँग हो, किनभने आजको दिनमा म लद्दाख आएर हैन मैले धेरै सोच विचार गर्नु सकेँ हैन। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो जुन चाहिँ मेरो रिलेसनसिप 30 साल 35 सालको रिलेसनसिप हेर्दाखेरि मलाई चाहिँ माने एउटा इस्तेमाल मात्रै गरेको जस्तो लाग्यो मलाई हैन, इस्तेमाल हैन। अनि लास्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ विगतको कुरामा पनि म आउँछु हैन, तर लास्ट मैले मेरो अध्यक्षलाई भेट्दाखेरि मैले म्युनिसिपालिटी अब खरसाङ, कालिम्पोङ, दार्जिलिङ को म्युनिसिपालिटीमा अघि बढ्नुपर्छ भन्ने कुरा गर्दाखेरि त्यसले मलाई भन्यो, तेरो जे प्लान छ दिल्लीमा पनि मलाई चाहिरहेछ, किनभने त्यो टुङ्गा लागेको छैन, दिल्लीमा अलिकति प्लान हुनुपर्छ भन्दाखेरि मैले भने, अरे दिल्ली त तेरो सब्जेक्ट हो, हाम्रो ठुल्ठुलो मुद्दाहरू त तेरो सब्जेक्ट हो। मैले जग्गा जग्गामा पनि भनिरहेको छु, मेरो अध्यक्ष अनि उसको टिमले दिल्ली हेर्दैछ, मेरो काम चाहिँ के हो भन्दा सानोभन्दा सानो कामहरू हैन, दार्जिलिङ सहरको, किनभने मेरो दार्जिलिङको म ब्रान्च प्रेसिडेन्ट हुनाले म कतिचोटि कालिम्पोङ पनि म सेवा गर्नु जान्छु भन्थेँ, खरसाङ पनि जान्थेँ, मिरिक पनि जानु भन्थेँ। मलाई सधैँ मेरै साथीले होइन त्यहाँ नजा अहिले भन्थ्यो हो। अनि आजको दिनमा चाहिँ मैले चाल पाउँदैछु किन चाहिँ मलाई दार्जिलिङ क्षेत्रमा मात्रै राखेको भनेर होइन। अनि एनिवे मलाई लास्ट भेट्दाखेरि होइन, लास्टमा म लास्ट भेटेको चाहिँ मलाई दिल्ली जानु भनेको थियो होइन। अनि मैले भने ठिकै छ तैँले भनिस् भने चाहिँ यो अगस्तभरि चाहिँ म दिल्ली गएर चाहिँ सेप्टेम्बरमा चाहिँ फेरि दार्जिलिङको काम गर्नुपर्छ, अब म्युनिसिपालिटी इलेक्सन 7 महिनामा आउँछ होला भनेर मेरो सोच विचार थियो होइन। सो म दार्जिलिङ गएर चाहिँ मेरो कतिवटा सोसल वर्क थियो एडवर्ड्स फाउन्डेसनको, दार्जिलिङ इनिसिएटिभको, त्यो चाहिँ म बन्द गर्छु किनभने एउटा ट्रान्जिसन हुनुपर्छ। अब 2-3 महिना कोभिडको टाइममा सेवा गर्दै गरेको एकैचोटि फेरि पोलिटिक्समा धमाधम जाँदाखेरि धेरै प्रश्नहरू पनि उठ्छ होइन। सो त्यस कारण मैले दार्जिलिङ गएर म एउटा ट्रान्जिसन गर्छु अनि कतिवटा मेरो कुराहरू छ, कतिवटा मेरो कमिटमेन्टहरू छ, त्यो चाहिँ म ठामठिम गर्छु भनेर म दार्जिलिङ आएँ होइन। अनि दार्जिलिङमा मेरो सर्कल छ जो चाहिँ अब मैले दिल्लीमा लानुपर्ने। अब दिल्लीमा चाहिँ हाम्रो कुरा भयो एउटा अफिसै राख्ने, अनि अफिस पनि एउटा राम्रो होटलमा राख्ने। अनि हामीले यहाँ ली मेरिडियनमा एउटा माने 5 स्टार होटल हो, तर त्यो होटल चाहिँ के हो भन्दाखेरि चाहिँ मन्त्रीहरूको, राजुभाइहरूको त्यो माने वकिङ डिस्टेन्समा होइन। अनि हामीले कुरा गऱ्यौँ यहाँको हाम्रो कतिजना व्यक्तिहरू छ बिजनेस गर्ने होइन, कतिजना व्यक्तिहरू छ हाई गभर्मेन्ट पोजिसनमा छ, अनि यहाँको जो खटी खाने दार्जिलिङको साधारण जनताहरू उहाँहरूलाई पनि एउटा भेट्ने भनेर हामीले एउटा कन्फरेन्स हल, कन्फरेन्सको त्यसको पनि हामीले सोचेको थियो ली मेरिडियनमा हो। अनि जेएनयुको स्टुडेन्ट्सहरू भेट्ने होइन, अरू यो नर्थ साइडको युनिभर्सिटीहरूको स्टुडेन्ट्स भेट्ने, अनि एउटा प्लेटफर्म बनाउने। अनि उहाँले पनि मलाई भन्नुभएको थियो मुनिस दाजु र राजु विष्टसँग बसेर कुरा गर्ने। अनि मैले एमपी लामा सरलाई पनि मैले अपोइन्टमेन्ट बनाइरहेको थिएँ, म नेक्स्ट विक आउँछु भनेर। हाम्रो लेफ्टिनेन्ट जेनरल शक्ति शर्मालाई पनि भेट्छु भनेर, देहरादुन जान्छु भनेर यो सबै प्रोग्राम गरेको थिएँ। अनि अब म त प्रोग्राम गरेँ होइन, अनि मेरो जुन चाहिँ कम्प्युटरहरू, प्रिन्टरहरू होइन, अब एक महिनाको लागि त लुगा त ज्यादै चाहिन्छ हो, 14वटा सर्ट होइन, अब ठुलो मान्छेहरू भेट्छ, अब लुगाहरू अलिक राम्रै देख्नुपर्छ, हामी हाम्रो पार्टी माया लाग्दो देख्नु हुँदैन होइन। होटल पनि राम्रो होइन, हाम्रो कन्फरेन्सहरू हुने ठाउँ पनि राम्रो, हामी पनि अलिकति च्याट्याक चिटिक भएर जानुपर्छ भनेर चाहिँ मैले 14वटा सर्ट, 8वटा ट्राउजर्स, जुत्ताहरू लगेर गाडीमा, माने प्लेनमा ओढ्थेन। सो मेरो गाडी पनि बनाउनु पर्थ्यो यहाँ, अनि गाडी पनि दिल्लीमा एक महिनामा काम लाग्छ होइन, गाडीमा यताउति जाँदाखेरि भनेर म गाडीमा, म र मेरो वाइफ नम्रता गाडीमा हिँड्यो। अनि हिँड्नु अगाडि चाहिँ मैले मोहनलाई फोन गर्नु ट्राई गरेँ एक दिन अगाडि, पुरा फोन गरेँ, फोनै उठाउँदैन मेरो होइन। अनि रिङ्गिङ मात्रै हुन्छ, कोही कोही बेला उहाँले फोन उठाउँथेन, that's fine होइन। अनि त्यहाँदेखि दार्जिलिङबाट सिलगढी आएँ। दार्जिलिङ सिलगढीबाट आउँदाखेरि पनि मैले पुरा फोन गर्नु खोजेँ, मैले मन घिसिङलाई, फोनै उठाएन। कोही कोही बेला यस्तै हुन्छ भनेर मैले चुप लाएर बसेँ। त्यहाँदेखि बेलुका म भोलिपल्ट जाने बेलुका फ्ल्याटमा हुँदाखेरि चाहिँ मैले एउटा मेसेज आयो मेरो वाट्सएपमा, मन घिसिङ has change his number भनेर होइन। मन घिसिङ has change his number भन्दाखेरि चाहिँ मैले रिङ गर्नु खोजेँ, उठाएन त्यो नयाँ नम्बरमा पनि। त्यहाँदेखि मैले एउटा मेसेज लेखेँ क्या, ए गाडु म त भोलि जानु पर्दैछ हो, फोन उठा न, डिस्कस गर्नुपर्छ भन्दाखेरि एकछिनमा त्यो पनि डिसेबल भयो त्यो मेसेज। म त अब के चाहिँ गर्नु अब होइन। अनि मेरो सालो प्रशान्तसँग बेलुका 8:30-9 बजी म मोहनको घर गएँ। अनि त्यहाँ मोहनको सासू थियो, मैले मोहन मोहन भन्दाखेरि सासू निक्लेर, मोहन त एकछिन 15 मिनट बाहिर गएको छ त, 15 मिनट अगाडि भन्दा तिमी आउँछ भनेर थाहा थिएन अझै भन्यो हो। होइन आन्टी मैले फोनै लागेन, त्यस कारण म भोलि दिल्ली जाँदैछु, मलाई प्लिज फोन गर्नु भन्नुहोस् न ल भनेर मैले भनेँ। हुन्छ हुन्छ नानी भन्यो। रातभरि पर्खेँ, फोन पाएन होइन। त्यहाँदेखि बिहानै अब दिल्ली आउनुपर्छ भनेर म त अब दिल्ली आएँ। बाटो बाटोमा स्टप गर्छु, फोन हेर्छु, फोन ट्राई गर्छु, फोनै लाग्दैन। 2 दिन लाग्यो, दिल्लीमा आएँ होइन। ली मेरिडियनमा चेक इन गरेँ, बसेँ, फोनै छैन। अनि मेरो साथी अनिल गुप्तालाई, जो चाहिँ मोहनसँग राम्रो साथी छ, मैले फोन गरेर अनिल तँ कहाँ छस् भन्दा म दार्जिलिङमा छु भन्दा मैले गएर मोहनलाई चाहिँ प्लिज मेरो फोन उठाउनु भन् कि मलाई भन्नु भन्, त्यो मसँग मन दुखाइरहेको छ भने मलाई भनोस् न, फोन गरोस्। म दिल्ली आउने त इच्छा थिएन मेरो होइन, तर दिल्ली आउनु जानु भनेको पनि त्यसकै प्लान हो होइन। अनि म यहाँ आइरहेको छु, अन्त म आउनु पर्दैन, म फर्किन्छु भन्दाखेरि म ला आज मेरो नानीको बर्थडे हो, भोलि जान्छु पर्सि जान्छु भन्यो। ठिकै छ होइन। सो अब म 2 दिन भरक्थेँ अब दिल्लीमा अब होइन। उता दार्जिलिङमा चाहिँ हामीले एउटा साझा मञ्च बनाउँछ, यस्तो गर्छ भनेर हामीले भनिसकेको, तर यहाँ चाहिँ अब म आइरहेको छु होइन। अनि त्यहाँदेखि भोलिको दिन के पो होटलमा बस्दाखेरि यसरी 11 बजी, 11 साढे 12 बजी फेसबुकमा हेर्दाखेरि त मन घिसिङ आइरहेको छ, निरज जिम्बा आइरहेछ, हाम्रो बिपी दाजु आइरहेछ, राजु भाइ छ, त्यहाँ अर्को सिपिआरएमको आरबी राई सर छ हो। अनि होम मिनिस्टरलाई भेटिरहेको छ, के भेटिरहेको छ। अन्त मलाई त एकदमै लाज लाग्यो, एकदमै लाज लाग्यो, किनभने अब म यो कारणको लागि आएको, उनीहरू चुप लाएर त्यहाँ भेटिरहेछ होइन। तर मलाई अब जिएनएफ परिवारको ला अब यो त अब फेरि त्यसको र मेरो फेरि के भयो भनेर फेरि प्रब्लम हुन्छ भनेर म कस्तो गतिमा थिएँ होला त्यति बेला होइन। तर पनि एउटा मेसेज चाहिँ पठाएँ फेसबुकमा होइन, कङ्ग्रेचुलेसन्स राजु विष्ट भाइ, मोहन मेरो प्रेसिडेन्ट, मोहन मेरो साथी, यस्तो यस्तो भनेर एउटा पोस्ट हालेँ। अन्त मैले त्यति बेला नै सोचेँ कि अब चाहिँ नहुने रहेछ, किनभने यो फर्स्ट टाइम होइन मलाई यस्तो मेरो विश्वासघात गरेको। सो म चाहिँ अब अहिले चुपचाप बस्छु होइन। अब दिल्लीमा पनि यो एक महिनाको लागि बस्ने उ त्यो छ, बरु नानीहरूलाई बोलाएर चाहिँ म चाहिँ लद्दाख जान्छु भनेर मैले सोचेँ होइन। अनि मैले कसलाई पनि भनेन होइन। अनि 3 दिन टोली बस्यो यहाँ होइन। राजु भाइलाई पनि थाहा थियो म यहाँ छु भनेर होइन। अनि तर एउटा फोन आएन, एउटै के पनि आएन होइन। पछि मैले चाल पाएँ के मेरो विषयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ अजयलाई भेट्ने भनेर प्रश्न त्यहाँ एकजना साथीले उठाउँदा, बुइ त्यसलाई भेट्नु हुँदैन अहिले हो, अनि मेरो नम्बर पनि नदिनु है भन्ने खाले क्या कुरा। अब 10 दिनभित्रमा म शत्रु होइन, जुन चाहिँ 2007देखि मैले समर्पित गरेको, म आप्पाको सिद्धान्तमा हिँड्ने मान्छे पनि होइन, हरियो झन्डा मैले त्यस्तो खाले म उ त्यो पनि होइन। तर मेरो साथी जो माने 2007देखि अगाडि नै म सँगसँगै हिँड्थ्यो, उसको घर उ त्यो हुँदाखेरि मैले के के झेल्नु पऱ्यो होइन। सो त्यसकारण मलाई चाहिँ एकदमै अब मन दुख्यो, तर पनि चुप लाएर बसेँ। त्यहाँदेखि 15 अगस्तमा चाहिँ एउटा पार्टी अफिसमा सेलिब्रेसन भयो। मलाई फोन के छैन, एउटा के छैन। आज झन्डै 20 दिन भइसक्यो म यहाँ आएको होइन। तर आजसम्म मोहन घिसिङको एउटा मेसेज पनि छैन, एउटा प्रयास पनि छैन होइन। ठिकै छ, के पनि छैन हो। त्यहाँदेखि 15 अगस्तमा चाहिँ उनीहरू फर्केर चाहिँ सेन्ट्रल कमिटी मिटिङ के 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 गरेर चाहिँ त्यहाँदेखि चाहिँ माने मलाई अमर दाजुले पनि फोन गरेको थियो, ए फोन होइन मेसेज गरेको थियो सेन्ट्रल कमिटी मिटिङ भनेर। अन्त मैले दाजु म त लद्दाखमा छु भनेर मैले भनेको थिएँ हो। म त बाहिर थिएँ, उहाँलाई थाहा थियो म बाहिर थिएँ भनेर, मलाई बोलाएर पनि के फाइदा थिएन। सो सेन्ट्रल कमिटीमा भयो, कतिजनालाई नियुक्त गर्यो होइन, सेक्रेटरी जेनरलको के, म सबैजनालाई मेरो हार्दिक बधाई छ होइन। मलाई तपाईँहरूसँग एकैजना मरिस दाजु होस् कि हाम्रो एनबी छेत्री सर होस् कि निरज भाइलाई बनायो, हाम्रो ऋषि भाइलाई बनायो, सबैलाई मेरोबाट बधाई छ होइन। तर त्यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि मेरो दाल में कुछ काला है भन्ने चाहिँ एउटा अब एउटा उ त्यो भयो, माने प्रब्लम हुनु थाल्यो होइन। फोन कल आउनु थाल्यो, प्रेसकोबाट आउनु थाल्यो, मेरै समर्थकहरू मलाई माया गरेर होइन जिएनएफ पार्टीमै बसेर मलाई माया गर्नेहरूले फोन गर्दाखेरि चाहिँ अब यो चाहिँ यति साह्रो यो अब आजको दिनमा एकदमै ठुलो चर्चामा आइरहेछ होइन।
दिल्लीमा मलाई भेटेन, मलाई लाचार बनायो म र मेरो वाइफलाई होइन। एउटा मानवताको हिसाबमा मेरो साथीले होइन यत्रो पैसा खर्च हुँदैछ, यत्रो उत्यो हुँदैछ, कसको लागि, मेरो लागि, म ठुलो नेता हुनु मलाई इच्छा छ, त त्यसले नै दिल्लीमा एउटा तैँले मिलाइदे भनेर मैले उत्यो गरेको होइन। मलाई एउटा मानवताको हिसाबमा पनि त्यसले एउटा फोन न खबर कि त्यो दिल्लीबाट फर्की भन्ने भए पनि हुन्थ्यो होइन। अनि लद्दाखमा आएर चाहिँ मैले यसो सोच्नु थालेँ होइन, विगतको दिनहरू होइन। अनि एमएलए इलेक्सनमा पनि म आज भन्छु, म एमएलए इलेक्सनमा इन्ट्रेस्टेड थिएन। एक साल अगाडि मन घिसिङले मलाई भन्यो निरज जिम्बा हुँदैन, उसलाई मन पराउँदैन मान्छेले होइन, तँ हुनुपर्छ फेस होइन। मैले भने हेर भाइ, म एमएलए हुनु इन्ट्रेस्टेड छुइनँ, किनभने एमएलए भयो भने के गर्नु सक्दैन होइन। बुढो म इलेक्सनै लड्नु भने म एउटा साधारण म्युनिसिपालिटी वार्डको कमिसनर उठ्छु होइन। अनि मेरो त्यस्तो ठुलो सपना छैन, तेरो पार्टी हाम्रो पार्टी जिएनएलएफ बढ्यो भने मलाई त्यसमै खुसी छ, तर म काम गर्नु हो भने एउटा साधारण म्युनिसिपालिटीको म कमिसनर भएर मेरो जिन्दगीभर अरू के गर्नु सकेन, ठुलो ठुलो मुद्दामा के पनि गर्नु सकेन भने, तर मेरो वार्डमा कि मेरो दार्जिलिङमा मान्छेले नागरिकले कल खोल्दाखेरि होइन, कल खोल्दाखेरि पानी पनि आउनु सक्यो भने मेरो जिन्दगी सफल हुन्छ भने मेरो सोच विचार त्यस्तो ठुलो थिएन। तर तैँले एमएलए हुनुपर्छस् भन्ने एउटा कुरा गरे मसँग। त्यहाँदेखि एक साल मलाई खट्नु खटे खटे खट्यो होइन। त्यहाँदेखि त्यसमा पनि दिल्ली एक्लै आयो होइन। अनि मैले भनेको थिएँ जानु अगाडि, 3टा सिट माग्दैछ भने चाहिँ प्लिज होइन तैँले भन् कि म चाहिँ फर्केर सेन्ट्रल कमिटीसँग कुरा गर्नुपर्छ भन्यो। तर पनि त्यसमा उसले आफ्नै अब उसको आफ्नै उत्यो थियो, उसले आफै गर्यो। त्यति बेला पनि पार्टीलाई ठुलो ड्यामेज भयो, किनभने बजारमा पार्टी बाहिर पार्टीभित्रै धेरैले शङ्का गर्यो कि बीजेपीलाई चाहिँ हामीले टिकट बिक्री गर्यो भन्ने एउटा शङ्का हुन्छ नि, गर्छ नि, किनभने अब जित्ने सिट, अब दार्जिलिङको त त्यसै जित्ने सिटलाई पनि हामीले दियो। अनि त्यो दिएको चाहिँ के भोलिको दिन जिएनएलएफबाटै उठेको भए हाम्रो नम्बर 1 अस्तित्व पनि हुन्थ्यो, नम्बर 2 के हुन्थ्यो भन्दाखेरि भोलिको दिन हाम्रो एउटा से हुन्थ्यो नि त। अनि बीजेपीलाई सघाउनु पर्थ्यो भने जितेर पनि त सघाउनु सक्थ्यो। सो यसमा धेरै मान्छेले यस्तो हल्ला सल्लाह गर्यो, मै नै हो डिफेन्ड गरेको होइन। तर आजको दिन होइन मलाई यो बिक्री गर्यो, यसमा पैसा खायो भन्ने एउटा मलाई पनि भित्रबाट शङ्का आउनु थाल्यो होइन, जुन चाहिँ बेहोरा मलाई देखाउँदैछ नि होइन। अनि सो म्युनिसिपल एमएलएको टाइममा पनि त्यही भयो, त्यसमा पनि अब रुवाबासी भयो, के के भयो, तर पनि होइन हामीले जित्ने थियो होला इन्डिपेन्डेन्ट नम्बर जिएनएलएफकै फ्ल्यागमा, तर यतापट्टि चाहिँ अब मेरो साथीको घर अब लथालिङ्गै भइरहेको हुन्थ्यो होइन। सो त्यसमा पनि जातिलाई होइन साथीलाई हेरेर मैले अगाडि बढेँ होइन। अन्त त्यसमा पनि हाम्रो सिलगढीमा मिटिङ हुँदाखेरि होइन त्यसले मैले एउटै चिज भने, तँ र म चाहिँ सँगै हुनुपर्छ है मोहन, किनभने काडर पनि खुसी हुन्छ, जनता पनि खुसी हुन्छ, म सँगै हुन्छु, म माथि हुन्छु, खट्छु, के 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 भन्यो होइन। तर जब म निरज जिम्बाको क्याम्पेनिङमा निक्लेँ होइन, निरज जिम्बा जिन्दाबाद, निरज भाइ पनि छ त्यहाँ होइन, निरज भाइ अमर रहोस्, चोट माने के यो पालि पनि मोटालाई मैले भनेको नि, मैले मेरो इगो, मैले मेरो मनदुख होइन ब्याक पकेटमा पैँताला मुनि राखेर म डेली निक्लेँ। तर मेरो साथी मन घिसिङ मसँग एक दिन देखा परेन, एक दिन। मैले भन्थेँ जाउँ न सुकियासँगै खुसी हुन्छ भन्दा होइन तँ जा न तँ जा। अमित शाहको मिटिङ पछि पनि एक दिन हामीले बजारमा सँगै देखा परौँ भन्दाखेरि होइन तँ जा न म कुनै कहाँ जान्छु, एक दिन आएन होइन। निरज जिम्बालाई जितायो हामीले होइन। मन दुख्यो मेरो त्यति बेला पनि। आज म बुझ्दैछु नि त, आज म बुझ्दैछु कि मेरो साथीले चाहिँ मलाई चाहिँ इस्तेमाल गर्यो, 5 साल ठ्यामठिम भयो, अब त इलेक्सन त छैन, ठ्यामठिम भयो, अनि म चाहिँ मेरो चाहिँ दरकार छैन।
न मेरो दरकार भए मलाई दिल्ली पठाएर लाचार बनाएर आफू चाहिँ यहाँ मिटिङ गरेर दार्जिलिङमा गएर नियुक्तिहरू। अब अर्को कुरा म पोजिसनको लागि थिएन त्यति बेला भन्यो, तँ जेनरल सेक्रेटरी हुनुपर्छ, सो तँ र म भयो नि सबै ठिक हुन्छ, महेन्द्र छेत्री छोड्छ भने छोडोस्, अरू छोडोस्, त तँ र म हुन्छु भनेर चाहिँ मलाई कन्भिन्स गरेको त्यति बेला। त्यति बेला को थियो मसँग? अनिल गुप्ता थियो, समीर शर्मा भन्ने थियो, रवि अरोरा थियो, होइन, म थिएँ। जेनरल सेक्रेटरी हो कि हो? मैले भने म अहिले चिठी दिन्छु भन्यो, अहिले चिठी लैजा। मलाई चिठीको के दरकार होइन, मैले त्यो भइहाल्छ, त्यो त्यसको लागि होइन। पछि म जेनरल सेक्रेटरी नै बनाउँछस् कि मलाई भाइस प्रेसिडेन्ट नै बनाउँछस् भने मेरो के को लागि हो? एटलिस्ट म आजको दिन दार्जिलिङ मात्रै गर्दैछु, कालिम्पोङ जाने, खरसाङ जाने, मिरिक जाने, डुवर्स तेराई जाने मेरो एउटा त्यहाँ बनिन्थ्यो भनेर मात्रै नि होइन। मलाई त्यस्तो मैले भने त सपना मेरो के हो, म्युनिसिपालिटीको कमिसनर होइन। अनि त्यही अब सोच्दै गएँ क्या, अब हुन्छ नि, अब यो विश्वासघात दिल्लीमा त भयो भयो होइन। मैले एमएलएको पनि सोचेँ होइन। त्यहाँदेखि मलाई के लाग्यो भन्दाखेरि 2007 क्या, मेरो साथी हो होइन, 2007मा म सँगै थिएँ होइन। अनि मैले देख्दै थिएँ कि म बाहिर थिएँ, म जिएनएलएफको के थिएन, म जिएनएलएफको कन्ट्र्याक्टर थिएन, म नेता थिएन, म आम नागरिक थिएँ। तर मैले के देखेँ भन्दा 2007मा चाहिँ अब फेरि विमल दाजुले आन्दोलन थाल्ने भन्ने एउटा घुवाइँ घुइँ चल्दै थियो, नयाँ पार्टी खोल्ने। अनि मैले मोहनलाई भने, हेर होइन, तँ र म चाहिँ गएर चाहिँ विमल दाजुलाई सम्झाउनु पर्छ होइन, किनभने फेरि आन्दोलन भयो भने म पनि एउटा 86को एउटा भुक्तभोगी हो। म क्लास 8सम्म किन मात्र पढेको भन्दाखेरि म 86मा त्यही स्कुलमा बम हाल्ने होइन, त्यही त्यसमा सटर किनेर उ त्यो गर्ने, म बदमास थिएँ नि त। सो 86ले चाहिँ भयो हाम्रो कतिवटा मागहरू भयो, तर एउटा युथ चाहिँ बिग्रेर गयो भनेर चाहिँ फेरि आन्दोलन थाल्छ 2007मा भन्दा त्यो रोक्नुको लागि। अनि मैले मोहनलाई भने, blessed are the peace makers, बाइबलमा लेखेको छ क्या, जसले चाहिँ शान्ति ल्याउनु खोज्छ आफ्नो समाजमा, आफ्नो परिवारमा, they will be called the children of God होइन। त्यो सोचेर चाहिँ मैले मोहनसँग, म पोलिटिक्समा थिएन, तर विमल दाजुको काकाको घर रोपवेको त्यहाँ गएर हामी 2 घन्टा कुरा गऱ्यो। विमल दाजुले पनि त्यति बेला के भन्यो होइन, मेरो आप्पासँग मन दुख छैन, उहाँले क्लियर भन्यो, उहाँले दार्जिलिङ ब्रान्च डिजल्भ गरिदियो भने म यो नयाँ पार्टीहरू पनि खोल्दिनँ भन्यो होइन। मैले मोहनलाई भने, तैँले बाबालाई चाहिँ तैँले त्यति भन्नु सकिस् भने चाहिँ राम्रो हुन्छ भनेर। त्यहाँदेखि भोलिपल्ट विमल गुरुङलाई चाहिँ पार्टीबाट निकाल्यो होइन। अनि त्यहाँदेखि त्यसको चाहिँ मोहनले फोन गर्यो, जाने मान्छे गइहाल्यो, म त पार्टीमै थिएन, जाने मान्छे गइहाल्यो। विमल गुरुङको मलाई जानु इच्छै थिएन, तैँले मलाई तानिस् हो, सो तैँले चाहिँ पार्टी जोइन गर्नुपर्छ है भन्यो। त्यति बेला पनि मैले त्यही कुरा गरेँ, तँ सँगसँगै छस् भने चाहिँ म पार्टीमा अगाडि बढिदिन्छु, लु सँगसँगै हुनुपर्छ भन्दाखेरि हुन्छु म के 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 भन्यो। त्यसको पछि मिटिङ राख्यो युथको। त्यहाँदेखि के पो मैले त्यही कुरा निकालेँ, मोहन र म भयो भने चाहिँ हामी अगाडि बढ्छ भनेर भन्यो। त्यति बेला निरज भाइ सानै थियो होइन, उठेर ए उहाँ त कहाँ राहुल गान्धी जस्तो हो के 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 भन्नु थाल्यो। त्यहाँदेखि लास्टमा 2007मा त्यो आन्दोलनमा म अगाडि यसरी ब्याकमा फर्किँदा त मेरो साथी त छैन हो। त्यहाँदेखि कति चाहिँ भोग्नु पर्यो, ठिकै छ नि त, सत्तामा थियो, पैसा खाएको थियो, ठुल्ठुलो कन्ट्र्याक्ट बनाएको थियो भने त के छैन नि होइन, भोग्नु पर्यो नि त। तर के गरेको छैन होइन, मेरो साथीले भनेर म अगाडि ब्याकमा साथी पनि छैन हो। त्यहाँदेखि 5 साल 6 साल कति चाहिँ दुःख भयो, मेरो नानीहरू हुर्केको देख्नु सकेन मैले। के को लागि? आप्पाको सिद्धान्त, हरियो झन्डाको सिद्धान्त होइन नि, म त यो यही मन घिसिङको लागि त गरेको त। तर यो उनीहरूले बुझेन क्या। त्यहाँदेखि मूल कुरा चाहिँ यहाँ सुन्नुहोस्। अब मैले यो भन्नु अगाडि मैले सोच्दैछु, मैले क्यारेक्टर असासिनेट गरेको कि एकजना मान्छेलाई झारेको कि, तर मेरो विषयमा धेरै चर्चा हुँदैछ दार्जिलिङमा होइन। म चाहिँ एमपीको 2024को लागि छु अरे, त्यसकारण कोसँग मिलिरहेको छु अरे, म अनित थापालाई अब जोइन गर्दैछु अरे, कसले हल्ला गर्दैछ यो सबै? बात त सबसँग मार्नु पायो नि त, होइन? मैले के भनेको भन्दाखेरि आजको दिनमा म चाल पाउँदैछु, मेरो साथीले एउटा न्यु खोजेको रहेछ मलाई कसरी चाहिँ मलाई हटाउनु भनेर। किनभने के भयो भन्दाखेरि चाहिँ त्यो 2-3 दिनमा के भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ म ठामठिम गर्दा मेरो सोसल काम अब रोकेर दिल्ली आउनुको लागि चाहिँ हाम्रो बिमारीहरू जो कोभिडको बिमारीहरू चाहिँ हामीले सेन्ट जोसेफमा हाल्दै थियो, नर्थ पोइन्ट कलेजमा। अब फादरले स्कुल कलेज खोल्दैछ भनेर त्यो बन्द गर्यो। त्यो बन्द गर्दाखेरि चाहिँ अब हाम्रो कोभिडको बिमारीहरू आउँछ, हामीले यो चाहिँ गोरा मोमोको हो कि कालो सेतो के हरियो होइन नि त। अरे यही पार्टी होइन हाम्रो पार्टी, आप्पाको सिद्धान्त भन्छ नि, पार्टीभन्दा ठुलो चाहिँ जाति होइन, पार्टीभन्दा ठुलो जाति। अनि जातिको लागि हामीले विमल गुरुङकै त्यो तल हाल्यो भने के भयो? अनि मलाई पिटीवाला दाजुले फोन गर्यो, हाम्रो बिमारीहरू कतिजनाको लागि उनीहरूले न्युट्रिसन, अब खाना कोभिड भएको मान्छेलाई खाना राम्रो दिनु पर्यो। मलाई फोन गर्यो, तपाईँले नर्थ पोइन्टमा सघाए हामीलाई सघाउनु हुँदैन, हाम्रो पनि पैसाको प्रब्लम छ भन्दाखेरि अफकोर्स सघाउँछु भनेर मैले हिसाब किताब एडवर्ड्स फाउन्डेसन दार्जिलिङ इनिसिएटिभको त मैले दिइसकेको थिएँ हिसाब किताब पनि, तर आफ्नो एउटा ग्लेनरिसको चेकबुक मगाइकन मैले 50,000 दिएँ। त्यसमा मसँग रिसाइरहेको रहेछ हो। अर्को कुरा चाहिँ एबिजिएलको पनि भन्नुपर्छ म, होइन? अब भोक हडताल बस्दै थियो, भोक हडतालको अगाडि त के के चर्चा भइरहेको थियो, मलाई नै एसपी शर्माले के के भन्नु नभन्नु भन्दै थियो, मैले पनि भन्दै थिएँ, होइन? तर जब म दिल्ली छोड्दैछु, एउटा ब्रान्च अध्यक्ष दिल्ली जाँदैछ, होइन, त्यो समयमा त हामीले कुनै कन्ट्रोभर्सी त छोड्नु भएन नि त दार्जिलिङमा। अब एसपी भाइको कति क्षमता छ? 3 दिनको क्षमता छ कि 2 दिनको छ कि 4 दिनको छ, होइन? अनि भोलिको दिन 2-3 दिनको छ भने त के प्रब्लम छैन, होइन? तर भोलिको दिन एसपी शर्माको 15 दिन 20 दिनको उसको आत्माशक्ति नखाई बस्ने नपिउ बस्ने छ भने चाहिँ त्यहाँदेखि चाहिँ जिएनएलएफलाई चाहिँ के हुन्छ भनेर त मैले त सोच्नु पऱ्यो नि त। प्रशान्त तामाङको त मैले त आँखा अगाडि देखेको नि त, हामीले सरकारी मान्छे भन्दाखेरि के भएको हामीलाई। त्यसकारण मैले डिफ्युज गर्नु पऱ्यो नि त त्यो सिचुएसन, किनभने भोलिको दिन खदामाला हुँदैछ, पुरा नेताहरू सबै त्यहाँ पुग्दैछ, अनि यहाँ चाहिँ जिएनएलएफ पनि छैन, म पनि दिल्लीमा छु, यहाँ लथालिङ्गै हुन्थ्यो होइन, एक्लै एक्लै बनाइदिन्थेन जिएनएलएफलाई। अरे यो सबै त सोच्नु पर्ने थियो नि त। त्यसकारण मैले यस्तो घटना फेरि नहोस्, फेरि दार्जिलिङमा अशान्ति नहोस्, हाम्रो विपक्षी पार्टीहरूले यसलाई नै एउटा त्यो इस्यु लगाएर चाहिँ होइन दार्जिलिङ आगो नलागोस् भन्ने मेरो हेतुमा होइन म एसपी शर्माकोमा गिर्जा गएर उसलाई भेटेर सम्झाउनु, डिफ्युज भन्छ क्या, सिचुएसनलाई बढ्नु नदिने। सो मैले डिफ्युज गर्नु खोजेँ। मैले राजु विष्टलाई पनि लेखेँ, राजु विष्टलाई पनि मैले मेरो सुझाव दिएँ होइन कि यो सिचुएसनमा तपाईँले अस्योरेन्स दियो भने राम्रो हुन्थ्यो होइन भनेर मैले एसपी शर्मालाई मैले के नराम्रो भने, मैले त्यही भने, हेर्नुहोस् राजु विष्टलाई रिजाइन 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 नभनौँ, बरु उहाँले जे काम गर्नु छ हामी सपोर्ट गरौँ, हाम्रो यो मुद्दामा हामी जे मुद्दा छ हामी त मिलेर गरौँ न, म दिल्ली जाँदैछु त्यति बेला तपाईँ पनि सहभागी हुनुहोस् भन्ने एउटा सिचुएसन डिफ्युज गर्ने हो नि त। दिल्लीमा मैले बोलाउने त म त बोलाउनु थिएन नि त, भोलि राजु विष्टले नै बोलाउँथ्यो होला, मेरो अध्यक्षले नै बोलाउँथ्यो होला, तर एउटा सिचुएसन डिफ्युज गर्नुको लागि म गएको थिएँ। त्यसमा पनि रिसायो भनेर मैले चाल पाएँ होइन। तर मलाई यो रिसायो अरे लु ठिकै छ, अधिकार छ, रिसाउने त अधिकार छ नि त, तर एउटा साथीको हेतुमा त मलाई फोन गरेर मलाई ए तैँले त रड्डी गरिस् त, यस्तो यस्तो नगर्नु, तँ दिल्ली अब नजा होइन। अहिले के कुरा हुँदैछ, मैले विमल दाजुको पिटी ओलालाई 50,000 दियो अनि के पो एसपी शर्माकोमा गयो भनेर चाहिँ बीजेपी रिसाइरहेको छ, अनि हाम्रो मुद्दा होइन, त्यो सब झुट्टा हो।
म राजु भाइसँग पनि बात मार्दैछु, हिजो मात्रै बात मारेँ राजु भाइले। म त्यही त, म त छक्कै परेँ, तपाईँ कसरी थिएन, कहिले पनि भनेन कि के पो बीजेपी बिच्किरहेछ भने। यो सबै बहाना चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई निकाल्नु होइन, मलाई पार्टीबाट मैले त रिजेक्ट गरेको होइन है मेरो जीएनएलएफ परिवारलाई, तपाईँहरूले नसोच्नुहोस् नि, तर मेरो लागि फर्किने बाटो नै राख्दैन, यो जबरजस्ती गरेको। अनि त्यसकारण म 2015 पनि म भन्नुपर्छ, यो भन्नुपर्छ मैले। म त्यति बेला 2007मा यस्तो साह्रो दुःख पाएर सिलगढीमा बसेँ होइन, मेरो के के दुःख छ म भन्नु, किनभने हाम्रो परिवारमा सबैजनाले दुःख पाए त्यो समयमा, तर म त त्यो परिवारको पनि थिएन पहिला होइन, एउटा काउन्सिलर पनि थिएन, एउटा के नाथे के पनि थिएन म। त्यहाँदेखि त्यसको पछि बिचमा म दार्जिलिङमा आएर 2007देखि दार्जिलिङमा आएर बिजनेसपट्टि लागेँ होइन। मैले के त्यस्तो गरेन, आप्पा बिमार हुँदाखेरि मैले सघाएँ, पैसा रुपियाँ जे थियो मैले सघाएँ होइन, मेरो त्यो कर्तव्य थियो मैले सघाएँ, तर म पार्टीभित्र त थिएन होइन। अनि ममता ब्यानर्जी चाहिँ मेरो एउटा राम्रो कस्टमर थियो होइन, दार्जिलिङ आउने बित्तिकै ग्लेनरिज आउँथ्यो, चिया खान्थ्यो, उ त्यो गर्थ्यो होइन। अनि त्यो चाहिँ उसले चाहिँ देखेर चाहिँ, मोहन घिसिङले देखेर चाहिँ मलाई क्यालकाटा बोलायो। म पार्टीमा थिएन, म किन क्यालकाटा जानु भन्दाखेरि होइन तँसँग राम्रो छ आइज न हिँड्न हामीलाई हुन्छ भन्दाखेरि म जिएनएलएफको टोलीसँग म क्यालकाटा गएको थिएँ। जिएनएलएफको त्यहाँ पनि प्रश्न भयो, यो अजय एडवार्ड चाहिँ को हो, यो त पार्टीमा पनि छैन भने। तर तपाईँकै अध्यक्षले मलाई तानेर लगेको, किन मलाई इस्तेमाल गर्नु कसरी। त्यो दिन जब हामी नबान्ना जानु अगाडि मोहन घिसिङले मलाई के भन्यो भने मेरो लागि एउटा सरकारी पोजिसन मागिदे भन्यो। मैले भने म कसरी माग्नु सक्छु, म माग्ने मान्छे नै होइन। ममता म्याडम, ममता ब्यानर्जीले त मलाई त के भनेको थियो, ग्लेनेरिज क्यालकाटामा आएर खोल भन्दाखेरि त मैले होइन हुँदै म्याडम धन्यवाद म यहाँ खुसी छु भन्ने मान्छेले चाहिँ अब चाहिँ कसरी माग्नु भन्दा होइन तेरो चाहिँ सुन्छ, तँ राम्रो छस् भन्नु थाल्यो हो। म त मानेको थिएन। त्यहाँदेखि एनिवे अब नबानामा मिटिङ भयो, चिफ मिनिस्टरसँग मिटिङ भयो। त्यति बेला पिसी अग्रवाल सर तपाईँ हुनुहुन्थ्यो, एनबी सर तपाईँ हुनुहुन्थ्यो, एनबी छेत्री सर, त्यहाँ निरज भाइ पनि थियो, म पनि थिएँ। तपाईँहरूसँग मिटिङ गर्दा सिक्स सेड्युलको कुरा मैले त्यति बेला म्याडमसँग पनि राखेँ। सिक्स सेड्युल तपाईँले त्यसको बाटो टोटल्ली नबन्द गर्नुहोस् भनेर मैले राखेँ। तपाईँलाई थाहा छ होइन, एकछिनमा अध्यक्ष मोहन घिसिङले तपाईँहरू एकछिन बाहिर जानुहोस् भनेर होइन, तपाईँहरू बाहिर गयो, भित्र म र मोहन मात्रै थियो। त्यति बेला मेरो खुट्टा यसो कोट्याएर भन भन भन्दाखेरि चाहिँ मैले म्याडम मेरो साथी यहाँ प्रेसिडेन्ट हो उसको पार्टीको, उसलाई एउटा सरकारी के पोजिसन दिनुहोस् भन्यो। त्यहाँदेखि निचिक्कै हाँस्यो, किनभने हाम्रो बुझिहाल्यो नि त, अब हाम्रो के भन्नु एउटा वेट भन्छ नि, एउटा हाम्रो क्षमता बुझिहाल्यो नि त। अब त्यहाँ गएको के को लागि, यहाँ माग्नुको लागि। त्यहाँदेखि ए भइहाल्छ नि म्याडमले मुचुक्कै हाँसेर दिइ पनि हाल्यो। 7 दिन पछि मोहन घिसिङलाई भाइस प्रेसिडेन्ट अफ खेलकुद कुनिके नर्थ बेङ्गल भाइचुङ भुटियाको मुनि। अब त्यो आउँदाखेरि अब त्यो पोजिसन सानो भयो उसको लागि होइन। त्यहाँदेखि फेरि मैले त मागेकै छुइनँ, घरिघरि के दिन्छ होइन, यस्तो कुरा क्या। सो मलाई चाहिँ के भयो अहिलेसम्म जिएनएलएफमा होइन, म कसैसँग मन दुखाएको छुइनँ। म फेरि भन्छु, हात जोडेर भन्छु, म धन्यवादी छु। मलाई यस्तो सम्मान माया होइन तपाईँहरूकै द्वाराबाट मैले कति जग्गा घुम्नु पाएँ होइन, कति बिमारीहरू कति दुःखहरू मैले मेरो जातिको देख्नु पाएँ होइन। अनि मलाई सिकायो पनि यो दिल्लीको इन्सिडेन्टले, मेरो साथीले मलाई सिकायो पनि पोलिटिक्स चाहिँ के रहेछ भनेर होइन। त्यसकारण मैले उचित लाग्यो तपाईँहरूलाई मैले बताउनु पर्ने। 35 सालको साथीलाई त यसरी फ्याँकिदिन्छ भने त अरू त को हो, अरू त को हो होइन। सो मैले भनेको मैले जिएनएलएफलाई रिजेक्ट गरेको होइन होइन। म निक्लेर कुनै कहाँ जोइन गर्छु कुनै कहाँ जोइन गर्नु, त्यो अफवाह मेरै साथीको अफिसबाट थाल्दैछ होइन। म क्यालकाटा गएँ अरे, मलाई के मतलबै छैन, मलाई फर्स्ट पोजिसन के मतलबै छैन। तर मेरो निर्णय पनि मैले लिएको छुइनँ, किनभने आजको दिनमा म लद्दाखमा छु, प्रार्थनामा छु, शान्तिमा छु होइन। तर पक्कै म निर्णय चाहिँ लानेछु होइन। अनि मेरो निर्णय चाहिँ आइन्दादेखि चाहिँ साथी होइन जातिको लागि हुन्छ, होइन। जे मैले काम सोसल काम गर्दै थिएँ त्यो पनि बढाएर लान्छु, होइन। पोलिटिक्स पनि म गर्छै गर्छु, किनभने म त के आफू धनी हुनुको लागि निक्लेको, म पैसा बनाउनुको लागि एमएलए इलेक्सनमा निक्लेको हो। त्यो भने त म त आफ्नै दोकान हेर्दै बस्थेँ त पैसा भए त, होइन। सो यति नै भन्दै होइन, मैले जे मुभ बनाउँछु तपाईँहरूको मन दुख्छ होला, तपाईँ मेरो परिवारको मन दुख्छ होला, तर मेरो तर्फ पनि तपाईँहरूले अलिकति हेरिदिएर जाँच गरेर होइन कि अजय दाजुलाई जे भयो 2007देखि आजसम्म, कस्तो कुरा त धेर छ, अरू के के कुरा त धेर छ, म सबै बिस्तारी खुलास्ता गर्छु, होइन। तर तपाईँहरू मेरो पोजिसनमा भए घरिघरि यसरी लाज लचार घरिघरि यसरी बनाएको भए तपाईँहरूले चाहिँ के गर्थ्यो? सो प्लिज मलाई आइन्दादेखि मिल्ने कुनै के भन्ने कुरा नगर्नुहोस्। मैले त्यो सबै गरिसकेँ, ठोक्कर खाइसकेँ मैले, होइन। जबदेखि मेरो साथीले 2007देखि यता होइन मैले निक्लेको थिएँ, साथ दिएको थिएँ, होइन, मलाई चाहिँ युज एन्ड थ्रो मात्रै भयो। आज पनि युज एन्ड थ्रो भयो। मलाई जिएनएलएफ परिवारसँग एकैजनासँग मनमेटाउ छैन। तपाईँहरूलाई म धन्यवाद दिन्छु। जिएनएलएफ फलोस् फुलोस्, होइन। म तान्ने काम पनि गर्दिनँ, म सिम्पथी गर्ने पनि गर्दिनँ, तपाईँहरूलाई गाली पनि गर्दिनँ म, होइन। म तपाईँहरूलाई के मेरो त्यस्तो छैन। तर एउटै हो, मेरो साथी मन घिसिङले चाहिँ मलाई चाहिँ कस्तो प्रकारले होइन यो माने मलाई निकाल्नु खोज्यो। अनि मलाई म जिएनएलएफ पार्टीमा मैले आँखा पनि गाडेको थिएन, होइन। हाम्रो जनसभा 2017मा जनसभा हुँदाखेरि पैसा रुपियाँ सबै मैले मिलाएको थिएँ, होइन। कहाँ कहाँबाट निकालेँ होला मैले, के के गरेँ होला, कुन चाहिँ साथी बाउ छोराबाट निकालेँ। अनि त्यो दिन तपाईँहरूले नक्सा हेऱ्यो भने म भुइँमा बसिरहेको छु, मेरो साथीको खुट्टाको मुनि बसिरहेको छु। मलाई त्यस्तो के चाहेन। धेरै कुरा छ, बिस्तारी बिस्तारी म भन्दै जान्छु। यहाँ पैसा रुपियाँको एकदमै खेला भएको छ, पैसा रुपियाँ खेला भएको छ। आउने दिनमा होइन कहाँबाट के यो सबै खुलासा हुन्छ।